तपाईँहरूको जुन चाहिँ भित्र के अरे नेपाली होइन ठाउँ चाहिँ, त्यो ठाउँमा माने कस्तो तरिकाले के भएर तपाईँहरू आज यो अवस्था हुनुहुन्छ? आज हामी डिब्रुगढ टिङठाङ गोर्खा नारी परिषदबाट हामी आइपुगेको छौँ तपाईँहरूलाई सहयोग पुर्याउनुलाई।
अचानक हाम्रो बाढी आएर हाम्रो घर परिवार, घरको सबै गाई बस्तुहरू हामी सबै बगायो, केही पनि छैन। त्यसको लागि हजुरहरूलाई आएर सहयोग गर्नुभयो, यसको लागि धन्यवाद हजुरहरूलाई।
गोप्रो खोइ?
अहिले अनि तपाईँहरूको गाई गोरु केही पशु प्राणी केही पनि छैन, केवल मात्र तपाईँहरूको लगाएको आफ्नो पोसाक मात्रै छ, त्यति नै।
केही छैन हजुर। लुगाहरू हामीलाई मान्छेहरूले, हजुर, अरू मान्छेहरू आएर बचाउनु भयो, त्यसको नाउ ल्याएर सबै गाउँको बस्तीहरू कोही पनि मान्छेको केही सामानहरू छैन, डकुमेन्ट्सहरू केही छैन। त्यसको लागि यहाँ आएर हामीहरू सबै जम्मा भएर बसेका छौँ। मान्छेहरूबाट हेल्प पाइए, सरकारबाट केही पाइए भने त्यसको क्षतिपूर्ति होस्, त्यसको लागि हामी माग गर्दैछौँ।
कति घर जस्तो थियो गोर्खाली मान्छे हाम्रो उहाँ त्यो एरियामा चाहिँ गोर्खाली मान्छे कति घर जस्तो हुनुहुन्थ्यो तपाईँहरू?
थुप्रै छ नि त्यहाँ, 15-20 घर छ। अनि अर्को बस्तीमा पनि थुप्रै छन्, 20-25 घर छन्। खालि गाई पाल्ने, खेती किसान गर्ने धेरै छन्।
अन भइरहेछ।